नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। फागुन 3 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा गर्नुभएको सम्बोधनमा भन्नुभएको थियो, नेपाल ट्रस्टको यति होल्डिङसँगको जग्गा प्रकरणमा बदमासी भएको छैन। बदमासी भएका ठाउँमा एक्सन लिइनेछ, कसैलाई छाडिने छैन। पटक पटक नेपाल ट्रस्टको जग्गा र यति समूहलाई दिइएको विषयमा मिडियाले राम्रैसँग उचाले। सरकारले मानौ यो 7 खुन बराबरको अपराध गरेको हो। ट्रस्टको दरबार मार्ग स्थित 1 रोपनी 14 आना जग्गा पनि विवादको घेरामा छ। राज्यलाई 5 अर्ब रुपैयाँभन्दा बढी घाटा हुने गरी निजी कम्पनीलाई जग्गा भाडामा दिएको भनेर उछालियो। कर्मचारीसँगको मिलेमतोमा राज्य कोषलाई ठूलो घाटा हुने गरी रकम घोटाला भएको भनियो। थामसेरको ट्रेकिङ प्रणालीले ल्याएको प्रस्तावका भरमा 1 अर्ब 40 करोड 10 लाख 68 हजार रुपैयाँमा जग्गा भाडा दिने सम्झौता भएको थियो। स्थानीयको अवरोध र सरकारी उदासीनताले ट्रस्ट स्वामित्वमा रहेको 21,522 रोपनीभन्दा बढी जग्गा लथालिङ्ग छ भनिएको छ। कमलादी स्थित काठमाडौँ प्लाजा रहेको करिब 5 रोपनी जग्गा कन्सेप्ट डेभलपर्स प्रणालीलाई दिएको छ। नेपाल ट्रस्टको जग्गा भाडा प्रकरण अनेक विवादमा जोडिएपछि उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले पत्रकार सम्मेलन नै गरेर सरकारको भनाई सार्वजनिक गर्नुभएको छ। उप प्रधानमन्त्रीले नेपाल ट्रस्ट अध्यक्षका रूपमा श्वेतपत्र जारी गर्नुभएको हो। राजतन्त्र बहिर्गमनसँगै सरकारले राजपरिवारको सम्पत्ति खोजी गरी राष्ट्रियकरण गर्ने नीति अनुसार 2064 पुसमा नेपाल ट्रस्टको ऐन 2064 अनुसार राजपरिवारको सम्पत्ति खोजी भयो। तत्कालीन समयमा ती जग्गा राष्ट्रहितमा प्रयोग गर्ने गरी खोजी थालिएको हो। ट्रस्टले राजपरिवारका नाममा रहेको 27,000 रोपनी जग्गा फेला पारेको छ र केही जग्गा भाडा प्रकरणमा भने सरकार हरेक दिन जोडिरहेको छ।
राजतन्त्रको बहिर्गमनसँगै नेपाल सरकारले राजपरिवारको सम्पत्ति खोजी गरी राष्ट्रियकरण गर्ने नीति अनुसार 2064 पुसमा नेपाल ट्रस्टको ऐन 2064 राजपरिवारको सम्पत्ति खोजी गर्दै आएको छ। तत्कालीन समयमा ती जग्गा राष्ट्रहितमा प्रयोग गर्ने गरी खोजी थालिएको हो। राजपरिवारको सम्पत्ति खोजी तथा व्यवस्थापनका लागि नेपाल ट्रस्ट स्थापना गरेर खोजीको अधिकार दिइयो र ट्रस्टको कार्यालयले सम्पत्ति खोजी तीव्रताका साथ अगाडि बढायो। ट्रस्टले राजपरिवारका नाममा रहेको 27,000 रोपनी जग्गा फेला पारेको छ, जुन जग्गा नेपाल ट्रस्टको नाममा ल्याउने काम भइरहेको छ। 2066देखि लिजको पुनः सम्झौता पनि सुरु गरेर भाडामा दिँदा राजनीतिक पहुँच र आफू निकट व्यवसायीलाई सस्तो मूल्यमा लिजमा दिइएको आरोप पनि लागेको छ। सोही कारण पछिल्लो समय गोकर्ण फरेस्ट रिसोर्टको लिज अवधि थप गर्ने निर्णय, दरबार मार्गको 1 रोपनी 14 आना जग्गा लिजमा दिने प्रक्रिया, काठमाडौँ प्लाजा र बिजनेस पार्क लिजमा लिएका विषय विवादित छन्। 2052 सालमा 2971 रोपनीमा फैलिएको गोकर्ण फरेस्ट रिसोर्ट 30 वर्षका लागि सम्झौता भयो। सरकारले समयावधि सकिन 6 वर्ष बाँकी रहँदै पुनः 25 वर्षका लागि समय थप गरिसकेको छ। नेपाल ट्रस्ट ऐन 2064लाई एक वर्ष अघि नै संशोधन गराउँदै जग्गाको समय थप गरिएको हो। यससँगै थप 100वटा नयाँ भिल्ला ससाना भवन समेत थप्न दिने निर्णय गरिएको छ भने भाडा घटाइएको छ। तर थप नयाँ भिल्लाको हकमा प्रतिवर्ग फिट 700 रुपियाँ समेत लिने गरी निर्णय भएको छ। समय थप गर्नुअघि 2067 वैशाख 5मा गोकर्ण फरेस्ट रिसोर्टको जग्गा भाडाको पुनः सम्झौता भएको थियो। सरकारले तय गरेको भाडा दर अनुसार 18 वर्षदेखि 20 वर्षको हकमा वार्षिक 1,60,000 अमेरिकी डलर, 21देखि 25 वर्षका लागि 2,40,000 डलर र 26देखि 30 वर्षका लागि 2,60,000 डलर वार्षिक भाडा तोकिएको थियो। दरबार मार्गको 1 रोपनी 14 आना जग्गा तत्कालीन नेकपा एमाले र नेपाली कांग्रेसको संयुक्त सरकारले लिजमा दिने प्रक्रिया 2071देखि सुरु गर्यो। यसपछि 2072 असोजमा केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा जग्गा भाडामा दिने निर्णय भई प्रक्रियामा सुरु भयो।
ट्रस्ट सञ्चालक समितिले दरबार मार्गको 1 रोपनी 14 आना जग्गामा संरचना निर्माण अवधि 3 वर्ष र व्यावसायिक प्रयोग अवधि 27 वर्ष समेत गरी 30 वर्षका लागि प्रस्ताव माग गर्ने गरी भाडा सम्बन्धी कागजात स्वीकृत गरेको आरोप छ। सञ्चालक समितिले निर्माण लागत कम्तीमा 20 करोड रुपियाँ हुने अनुमानका आधारमा विगत 5 वर्षमध्ये 3 वर्षको कुल कारोबार रकम 30 करोड हुनुपर्ने तथा न्यूनतम भाडा मासिक 37,49,972 का दरले हुने लगायतका शर्त अगाडि सारेको थियो। बोर्डले 2073 असार 14 गते 15 दिनको अवधि दिएर दरबार मार्गको जग्गा भाडामा दिने भनी प्रस्ताव मागेपछि प्राविधिक तथा आर्थिक प्रस्तावना 6 कम्पनीले प्रस्ताव पेश गरे। त्यसको 2 महिनापछि 2073 भदौ 26 गते प्रस्ताव खुल्दा भने सरकार परिवर्तन भएर पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनिसकेको थियो। प्रस्ताव खोलेको 90 दिनभित्र सम्झौता हुनुपर्ने भए पनि नेपाल ट्रस्टको कार्यालयले झण्डै 9 महिनापछि जग्गा लिजमा दिने गरी स्वर्गीय आङछिरिङ शेर्पाकै लगानी रहेको तामा सेर्को ट्रेकिङ प्रणालीसँग सम्झौता गर्यो। 2074 वैशाख 15 गते थाम सेर्कोको प्रस्ताव स्वीकृत गर्दै 2074 जेठ 14 गते 30 वर्षका लागि जग्गा भाडामा दिने सम्झौता भयो। जेठ 10 गते दाहालको राजीनामासँगै जेठ 23 गते नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा नयाँ मन्त्री परिषद गठन भयो। सरकारले जग्गा भाडामा दियो र यसलाई महालेखा परीक्षकको कार्यालयले 55औं र 54औं प्रतिवेदन सार्वजनिक गर्दै प्रक्रिया मिचेर लिजमा दिएको भनेको छ।
अहिलेको सरकारले गरेको सम्झौता एउटा मात्रै हो, अन्य सम्झौताहरू विभिन्न सरकारले गरेका हुन्। कर्मचारी मिलेका छन्, तर आरोप, आलोचना र बदनाम गर्नुपर्ने पात्र चाहिँ वर्तमान सरकार मात्र बनाइएको छ। नेपाल ट्रस्टमा आएका जग्गाहरू विभिन्न समूहले भाडामा लिएका छन्। भाडा नवीकरण पनि भइरहेको छ। कतै कर्मचारी प्रभावमा परेर जग्गा भाडा सस्तो भनिएको छ, कतै नेपाल ट्रस्टकै जग्गा हराएको छ। अनेक सरकार नेपाल ट्रस्ट जग्गा प्रकरणमा जोडिएका छन्।
नेपाल ट्रस्टले काठमाडौँ महानगरपालिका कमलादी स्थित 5 रोपनीभन्दा बढी क्षेत्रफल भएको जग्गामा निर्मित भवन काठमाडौँ प्लाजाको 6 तले भवनमा कन्सेप्ट डेभलपर्सलाई लिजमा दिएको छ। यो जग्गा 2050 असार 3 गते 27 वर्षका लागि तत्कालीन दरबारले लिजमा दिएको थियो। भाडा 75 लाख रुपियाँ छ। ट्रस्टले 2066 साल पुस 9 गते पुनः लिज सम्झौता गरेको थियो। त्यसबेला 10 वर्षका लागि भाडामा दिने भनिएको थियो। सम्झौता 2072 असार 2 गते सकिएको छ। वार्षिक 61 लाख रुपियाँ र 2072 असार 3 गतेबाट सम्झौता अवधिसम्म वार्षिक 75 लाख रुपियाँ तोकिएको छ। झण्डै 20 रोपनीमा फैलिएको टेकु स्थित बिजनेस पार्कको जग्गा 2053 चैत 28 गते 2083 चैत 27 गतेसम्मका लागि लिजमा दिइएको छ। यो जमिन 2066 साल माघ 5 गते पुनः सम्झौता गरिएको थियो। पुनः सम्झौतामा 3 तहमा भाडा तोकिएको छ। कम्पनीले नेपाल ट्रस्टलाई 5 वर्षको भाडा बापत 1 करोड 50 लाख रुपियाँ मात्रै बुझायो। त्यसपछि 2074देखि 2078सम्मको भाडा वार्षिक 40 लाख रुपियाँ तोकिएको छ। कम्पनीले 2079देखि 2082सम्मको 4 वर्षमा भने वार्षिक भाडा 50 लाख रुपियाँ मात्र बुझाउनेछ। यसैगरी नेपाल ट्रस्टले केही सम्पत्ति छोटो समयका लागि भाडामा दिएको छ, जसमा ताचल स्थित रेड क्रस मार्ग स्थित ट्रस्टको स्वामित्वमा रहेको भवन वार्षिक 18 लाख रुपियाँमा भाडामा दिइएको छ। भवनको पुनः सम्झौता 2072 असोज 13 गते गरिएको थियो। ताहाचलकै रेड क्रसको स्वामित्वमा रहेको गरिबी निवारण कोषलाई मासिक 1,86,000 र वार्षिक 27,00,720 रुपियाँमा भाडामा दिइएको छ। वैदेशिक रोजगार विभागको ताहाचल स्थित भवन आर्थिक वर्ष 2074-75मा 52,80,000 र आर्थिक वर्ष 2077सम्म 58,08,000 रुपियाँ भाडा दर कायम गरिएको छ। यसैगरी धनकुटाको चुलीवन स्थित नेपाल ट्रस्टको 194 रोपनीमध्ये निजामती आवासीय विद्यालयलाई 2 लाख भाडा दर कायम गरी 134 रोपनी जग्गा लिजमा दिइएको छ। यसको सम्झौता 2073 जेठ 18 गते 2071 पुस 1 गतेदेखि लागू हुने गरी 5 वर्षसम्मका लागि लिजमा दिइएको छ।
सबैभन्दा पहिला त राजपरिवारको जग्गा खोज्नु नै चुनौती बन्यो। अस्थिरताको मौका पारेर कर्मचारीहरूले सम्झौता गरेर बदमासी गरे। यो बदमासीमा अहिलेको सरकारको सहयोग रह्यो कि आलोचनाको पात्र मात्र बनाइयो? नेपाल ट्रस्टको नाममा आएर गुमेको जग्गा 172 रोपनी 15 आना मात्र हो। मङ्गलबार नेपाल ट्रस्टको अध्यक्षका हैसियतमा उपप्रधानमन्त्री ईश्वर पोखरेलले जारी गरेको श्वेतपत्रमा भनिएको छ, बाबुराम भट्टराई प्रधानमन्त्री र गृहमन्त्री विजय कुमार गच्छदार हुँदा 2069 कार्तिक 2 गते थानकोट, मातातीर्थ, सतुङ्गल र बालाजु क्षेत्रको जग्गा मोहीका नाममा गर्ने गरी निर्णय भयो। जग्गा फिर्ता ल्याइने पहलसँगै दोषीलाई कारवाही प्रक्रिया बढिसकेको छ।
नेपाल ट्रस्टको कार्यालयबाट सम्पत्ति व्यवस्थापन सम्बन्धी तथ्य विवरण सहितको पुस्तिका सार्वजनिक गर्ने र नेपाल ट्रस्टको सम्बन्धमा आएका जिज्ञासा उप आफ्नो भनाइ राख्न आयोजना गरिएको आजको कार्यक्रममा सबैभन्दा पहिले म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल ट्रस्टको नेपालभरि करिब 21,562 रोपनी 4 आना 2 पैसा 1 दाम। यो करिब किन भनेको भने अलिकति जोड्ने केही दाम केही पैसा तलमाथि हुन सक्छ भन्ने करिब भने हो। यो जग्गा छ र त्यसको लाल पूर्जा नेपाल ट्रस्टसित छ। पूर्वमा धनकुटादेखि पश्चिममा सुर्खेत गरी अहिलेसम्म 12वटा जिल्लाहरूमा यी सम्पत्तिहरू रहेका छन्। अब हामी छिट्टै नेपाल ट्रस्टको आम्दानीबाट शैक्षिक, स्वास्थ्य र पर्यटन क्षेत्रमा हामीले छात्रवृत्ति वितरण, विद्यालय भवन, पुस्तकालय सञ्चालन, कम्प्युटरहरूको ल्याब स्थापना, स्वास्थ्य चौकी उपकरण, पर्यटन क्षेत्रमा होमस्टे प्रवर्धन आदिको लागि छिट्टै कार्यविधि पारित गरी अगाडि बढ्ने योजनामा छौँ र सञ्चालक समितिले यस सम्बन्धी प्रक्रिया अगाडि बढाइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। सार्वजनिक जमिनको देखरेख गर्ने सम्बन्धमा त्यसको एउटा आयोग बनेको छ अहिले। त्यो आयोगलाई हामीले औपचारिक ढङ्गले त्यो हाम्रो प्रोपर्टी त्यहाँ त्यसरी गरिएको छ, यसको बारेमा खोजी नीति होस् र हाम्रो सम्पत्तिमाथि हाम्रो दाबी छ भनेर हामीले औपचारिक उजुरी गरेका छौँ। अब त्यो प्रक्रिया अगाडि बढ्छ। त्यो फिर्ता हुन्छ हुँदैन भन्दा पनि मैले प्रक्रिया बताइहालेँ। हाम्रो सम्पत्तिको दाबी गरेर हामीले उजुरी गरेका छौँ। अब मैले थाहा पाएसम्म त्यो आयोगले मन्त्री परिषदलाई त्यस बेला गरिएका निर्णयहरू के के भएका थिए त्यो जानकारी गराउनु भनेर उसले माग गरिसकेका छ। यो लुकाउनु पर्ने कुनै कुरै होइन। यो वास्तवमा तपाईँहरूले जुन असहजता महसुस गर्नुभयो, म दुःख व्यक्त गर्छु। वास्तवमा तपाईँहरूले जुन असहजता फिल गर्नुभयो त्यो हुनु नपर्ने। राष्ट्रको प्रपर्टी हो, तपाईँहरू सञ्चारकर्मी साथीहरूले जानकारी राख्न चाहनु भएको छ, त्यो त जस्ता तस्तै दिए भइहाल्छ नि। तर अलिकति त्यो व्यवस्थापकीय स्थिति राम्रो नबसेको कारणले पनि त्यस्तो भएको हो। म तपाईँहरूलाई विश्वास दिलाउँछु अब त्यस्तो हुन्न। नेपाल ट्रस्टको प्रोपर्टी भनेको त्यो दान पुण्यको कुरा मात्रै होइन, त्यो चाहिँ त्यो सम्पत्ति अभिवृद्धि गर्नको लागि परोपकारी राष्ट्रहित हुने कुराहरू गर्ने हो। शिक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यटन विकासको क्षेत्रमा, व्यवसायको क्षेत्रमा त्यो गर्न सकिने हो। त्यो भनेको विद्यमान कानुन र नियमावली अन्तर्गत रहेर गर्ने हो। गर्नुपर्ने त यही हो नि, त्यही गर्नुपर्ने काम नै हामी गर्छौँ। नेपाल ट्रस्टले भर्खर यो थाहा पाएर औपचारिक ढङ्गले त्यो आयोगलाई उजुरी गर्यो। हामीले उजुरी गर्ने ठाउँ भनेको त्यही आयोग हो। त्यो आयोगलाई उजुरी गरेर आयोगले प्रधानमन्त्री कार्यालयमा विधिवत रूपमा त्यस बेला निर्णय भएको कुरा के हो, कसरी भएको थियो, विधिवत कागजपत्र पठाउनु भनेर पठाएको छ। त्यस कारणले अब प्रक्रिया अगाडि बढ्छ।
नेपाल ट्रस्टको स्वामित्वमा 21,562 रोपनी 4 आना 2 पैसा 1 दाम जग्गा छ। त्यसको लालपूर्जा नेपाल ट्रस्टसँगै छ। पूर्वमा धनकुटादेखि पश्चिममा सुर्खेतसम्म जग्गा भेटिएको छ। 12वटा जिल्लामा सम्पत्ति छ। काठमाडौँमा 4,442 रोपनी, भक्तपुरमा 113 रोपनी, ललितपुरमा 8 रोपनी, नुवाकोटमा 240 रोपनी, धनकुटामा 194 रोपनी, मकवानपुरमा 26 रोपनी, काभ्रे पलाञ्चोकमा 9 रोपनी जग्गा भेटिएको छ। यसैगरी सिन्धुपाल्चोकमा 27 रोपनी, सुर्खेतमा 457 रोपनी, कास्कीमा 174 रोपनी, चितवनमा 767 रोपनी र धादिङमा 15,101 रोपनी जग्गा छ।
मङ्गलबार जारी गरिएको श्वेतपत्रमा भनिएको छ, किर्ते र बदमासी भएको जग्गा 172 रोपनी 15 आना मात्र हो। बाबुराम भट्टराई प्रधानमन्त्री र गृहमन्त्री विजय कुमार गच्छदार हुँदा 2069 कार्तिक 2 गते थानकोट, मातातीर्थ, सतुङ्गल र बालाजु क्षेत्रको जग्गा मैका नाममा गरेर बदमासी भएको हो। जग्गा फिर्ता ल्याइनेछ, दोषी कारवाहीको दायरामा आउनेछ। त्यति मात्र होइन, भनिएको छ अबबाट नेपाल ट्रस्टले सूचना सहज रूपमा उपलब्ध गराउनेछ। ट्रस्टको जग्गा स्कुल, होमस्टे, अस्पताललाई दिइनेछ। सरकारले गरेको काम पारदर्शी राखेको छ। बरु भएको बदमासीमा एक्सन लिन खोज्दा कतै गलत तथ्याङ्क र तथ्य देखाएर सरकार विरुद्ध तत्तत जग्गा भाडामा लिने स्वार्थ राखेका समूहहरूले पो मिडियाबाजी गरेर सरकारलाई प्रहार गरे कि? समीक्षा गरौँ। नमस्कार।